यो भिडियो कृषकको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ र जसले व्यवसाय कृषि गर्नुभएको छ, जहाँ खेतालाहरू कम पाइन्छन् र तपाईले लगाएको लगानीको उत्पादनले तपाईको खर्च उठ्दैन भने तपाईहरूले यस्ता विधिहरू लगाउनु भयो भने तपाईहरू अवश्य पनि सफल हुनुहुन्छ। र यहाँ अहिले हजुरहरूले देख्नुभएको छ मैले झार मारिरहेको छु हैन। यसको विषयमा म तपाईहरूलाई ज्ञान दिँदैछु। कुनै सेलेक्टिभ हुन्छ, कुनै अनसेलेक्टिभ हुन्छ, सबै मार्ने खालको हुन्छ। त्यसलाई कसरी प्रयोग गर्ने, सेलेक्टिभलाई कसरी प्रयोग गर्ने, त्यसलाई कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने भन्ने विषयमा म तपाईहरूलाई जानकारी दिन्छु। यो प्रयोग गर्दा के कस्ता गल्ती भयो भने हामीलाई असर पर्छ, के गर्नु हुँदैन, के गर्दाखेरि हाम्रो एकदमै राम्रो हुन्छ भन्ने कुराहरू म तपाईहरूलाई आज यो भिडियोमा जानकारी दिँदैछु। र यहाँ हजुरहरूले खुर्सानी पनि देख्नुभएको छ। लगभग मैले 12 रोपनी जमिन जतिमा खुर्सानी अहिले यो अकबरे खुर्सानी रोपेको छु र यसमा अहिले अब लगभग मैले हिजो चाहिँ यो झार मर्नेको प्रयोग गरेको हो। आज लगभग यो घटेर मरिसकेको छ। यो झार पनि एकदमै ठुलो थियो। र आज तपाईहरूले यो भिडियो पुरा हेर्नुभयो भने झार मार्ने सम्बन्धी किन खेतीमा कसरी मार्नुपर्छ भन्ने जानकारी पुरा पाउनुहुन्छ। र पहिला म तपाईहरूलाई यो औषधि देखाइरहेको छु, यो हजुरहरूले हेर्न सक्नुहुन्छ। र पहिला मैले हजुरहरूलाई यो औषधि देखाइरहेको छु, डाइक्लोराइड प्याराक्वाइट डाइक्लोराइड 24% SL भन्ने यही औषधिको प्रयोग गरेर मैले यी आज खुर्सानीहरू प्लस यी भेन्टाहरू र अन्य खेतीहरूको झारहरू चाहिँ मैले यसरी नियन्त्रण गरेको छु। र यसले आज हामीले यो हालियो भने 1 घन्टाबाट नै यसले असर पुर्याउन थाल्छ र झारमा जहाँ झार परेको छ यसले त्यही मात्र मार्छ। नन सेलेक्टिभ कन्ट्याक्ट हर्बिसाइड भन्छ यसलाई। जहाँ झारमा परेको छ यदि त्यो बोटको त्यो ठाउँमा मात्रै पर्यो भने त्यो ठाउँ मात्रै मर्छ, अरू मर्दैन। त्यस कारणले हामीले जुन पनि तरकारी खेतीहरू छन् जसलाई छुट्टै त्यसमा नपारिकन हाल्नु छ भने हामीले यो हाल्नुपर्छ र यो हाल्दाखेरि हामीले तरकारी खेतीहरूमा पार्नु हुँदैन। अब अर्को रहेको छ यो औषधि, यो ग्यालिफोसेट 41% SL भनेर लेखिएको छ। र यसको काम के हो त भन्दाखेरि तपाईँको बिस्तारै जरैसँग मार्ने हो। यो तपाईँको झुक्किएर पनि लगाएका बिरुवाहरू तपाईँले खान लगाएका खेतीहरूमा पर्यो भने, यो पर्यो भने यसको उत्पादन राम्रो आउँदैन, एकदमै त्यो बढ्न पनि बढ्न सक्दैन। त्यसको बाफ मात्रै पर्यो भने पनि त्यो बढ्न सक्दैन। त्यसकारणले यो भनेको खाली जमिनहरूमा हाल्ने हो हैन। र यसलाई हामीले कुनै पनि खेतीभित्र झार मार्नको लागि हाल्नु हुँदैन। यो खाली जमिनमा प्रयोग गर्दा 3-4 महिनासम्म झार आउँदैन, तर यो चाहिँ 3 दिनपछि तपाईँको त्यो ठाउँबाट पलाउन सुरु गर्छ। र अर्को अत्यन्तै महत्त्वपूर्ण छ यो चाहिँ औषधिहरू जुन तपाईँहरूले देख्नुभएको छ, यो फङ्सन र यो फङ्सन एउटै हो, यो भित्रको मेकानिजम चाहिँ एउटै हो। यो चाहिँ लाउडिज भनेर बायर कम्पनीको आएको हुन्छ र यो यसको चाहिँ स्टिकर हो हैन, यसको एक्टिभेटर भयो। त्यसपछि तपाईँको यो यसको मेन सूत्र भयो। यसले के गर्छ भन्दाखेरि तपाईँको मकै नमर्ने, झार मर्ने काम यसले गराउँछ। र यो अर्कै चाइनिज कम्पनीको हो, यसमा पनि त्यही सूत्र छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। यो पनि एट्रोजाइन भन्ने हुन्छ फर्स्ट भनेर यो बायर कम्पनीसँगै तपाईँको चाहिँ नि यो बट्टामा यी दुईटा आउने गर्दछन्, यो एउटा बट्टामा यी दुईटा आउने गर्दछन् र यिनलाई हामीले अलग अलग बाल्टीमा घोलेर एकसाथ मिसाउँदा यसले राम्रो काम गर्छ। र यसलाई लगभग 14 लिटर 15 लिटरको टङ्कीको 10 टङ्कीलाई पुर्याउन सकिन्छ। तर अहिलेका झारहरूलाई डोज नपुगेर मैले 7 टङ्की 6 टङ्की त्यस्तो किसिमले बनाएर हालेँ। र यसलाई चाहिँ भन्नलाई यो 14 लिटरको टङ्कीमा 14देखि 16 लिटरको टङ्कीमा 12 टङ्की बनाउन सकिन्छ यति औषधिलाई। र यो पनि डोज अनुसार तपाईँको एकदम सिम्पल झार छ भने 100 ml, छैन भने तपाईँले 200 ml सम्म प्रयोग गर्नुभयो भने मात्र यो राम्रोसँग यसले मार्ने काम गर्दछ। र मैले भन्न खोजेको कुरा के हो भने यिनीहरू सेलेक्टिभ हुन् हैन। यिनीहरू तपाईँहरूले खेतीमा हाल्दा ढुक्क भएर हाले हुन्छ, तपाईँहरूको त्यो खेतीलाई यसले कुनै पनि असर पार्दैन। तर यो भयो, त्यसपछि यो भयो, यिनीहरूले खेतीलाई असर पार्ने काम गर्दछन् भने यसले जुन खेतीलाई हामीले सिलेक्टिभ रूपमा लिएका छौँ त्यसलाई यसले असर पार्दैन।
जुन हाम्रो यो रहेको छ स्टिकर, यसले के गर्छ भन्दाखेरि विभिन्न ढुसीनाशक, कीटनाशक, विषादी तथा सूक्ष्म खाद्य तत्त्वहरू मिसाएर छर्दा पातमा छिटो फिँजिने, शीत तथा पानीबाट जोगाउने, लामो समयसम्म बिरुवामा बाँकी रहने र कहिल्यै पनि विभिन्न विषादी तथा खाद्य पदार्थहरू कहिले विभिन्न विषादी तथा खाद्य पदार्थ मिसाउँदा हुने रासायनिक प्रतिक्रियाबाट पनि बचाउन किङ हेल्परले महत्त्वपूर्ण भूमिका गर्दछ भन्ने हुन्छ। यो 1 लिटर पानीमा प्रति लिटर पानीमा 1 ml को दरले मिसाएर यो हामीले सबै औषधिहरूमा प्रयोग गर्न सक्छौँ। तर यो पनि प्रयोग गर्दा कस्तो हुन्छ भने तपाईँले कुनै ठाउँमा अलि बाक्लो बनाएर झारसार मार्ने ठाउँमा अलि बाक्लो बनाएर हालिदिन पनि सक्नुहुन्छ त्यस्तै अवस्थामा। तर फुल खेलेका बिरुवाहरूमा तपाईँले स्टिकर बढी प्रयोग गर्नुभयो भने फुलहरू झर्ने हुने गर्दछ। त्यस कारणले यो कति प्रयोग गर्ने, कुनै ठाउँमा हामीले प्रयोग गर्दैनौँ त कुनै कुनै विषादीहरूमा होइन, तर कोही कोही ठाउँहरूमा पनि यो कृषकले अनुभवको आधारमा मात्रै प्रयोग गर्नुपर्छ। त्यो स्टिकर भन्दैमा हामीले धेरै हाल्दैमा त्यसले बेस गरी काम गर्छ भन्ने त्यो तपाईँले कहिल्यै पनि नसोच्नुहोला। त्यसरी मैले भन्न खोजेको यो तपाईँको सेलेक्टिभ हो। मैले अहिले खुर्सानीको लागि सेलेक्टिभ ल्याउन सकिनँ, केही समय लाग्छ अझै। त्यो ल्याइसकेपछि म त्यसको तरिका र विधिहरू पनि यहाँ भन्छु। र अहिले मैले अब तपाईँहरूलाई फेरि जिज्ञासा होला, अहिले यस्तो मकै बारीमा हजुरले किन चाहिँ नि यो सेलेक्टिभ प्रयोग गर्नु भएन? अब त तपाईँको यो प्याराक्विटले त मकैलाई पनि केही असर पार्छ होइन। अब खुर्सानीको लागि मैले चाहिँ प्याराक्विटको यो चाहिँ मल्चिङ गरेको ठाउँमा त झार छैन। त्यसपछि मैले के गरेँ, यसमा चाहिँ प्याराक्विटहरू मैले हालेँ, हालेपछि मकैलाई पनि असर पार्ला। तर तपाईँसँग मकैकै नै औषधि रहेछ सेलेक्टिभ, यदि तपाईँले मकैको सेलेक्टिभ नै हालेको भएदेखि अनि तपाईँको चाहिँ यता खुर्सानीलाई पनि बचाएर हाल्न सक्नुहुन्थ्यो, मकैलाई पनि असर पार्ने थिएन भन्ने तपाईँहरूको जिज्ञासा हुनसक्छ। यो अवस्थामा के हुन्छ त भन्दाखेरि यदि मैले मकैको हालेँ भने यो तपाईँको 1 घन्टामा असर देखाइहाल्यो, जहाँ पर्यो त्यहाँ मर्छ। जस्तो तपाईँले यही पातमा पनि हेर्नुभयो भने हिजो यो पातमा हाल्दा परेछ तर यसमा हाल्दा परेन। अब बाइचान्स यो डाँठमा परेर यो डाँठ कुहियो भने त यो पनि मर्ला, नत्र यदि डाँठमा परेन पातमा मात्रै पर्यो भने यो पात मर्दैन कि। जस्तो यहाँ मैले हाल्दाखेरि अहिले यो पातमा पर्यो नि, यो पात के हुन्छ, यो पात मात्रै मर्छ तर रुखलाई असर पार्दैन। त्यस कारणले हामीले यदि मकैको सेलेक्टिभ अथवा अरूको सेलेक्टिभ हाल्थ्यौँ भने के हुन्थ्यो, यदि खुर्सानीको पनि मैले सेलेक्टिभ हाल्थेँ भने मकै बिस्तारै मर्दै जान्थ्यो, जरैबाट मर्दै जान्थ्यो। र मकैको सेलेक्टिभ मैले यसमा हाल्दाखेरि तपाईँको खुर्सानी मर्छ। किनभनेदेखि यो पातमा पर्दा खुर्सानीहरू यसको चाहिँ के हुन्छ भन्दा सेलेक्टिभ हर्बिसाइडहरू सकभर सिस्टमिक तरिकाले बनाएको हुन्छ। सिस्टमिक भनेको के हो भने एउटा पातमा पर्दा त्यसको जरादेखि बोटसम्मै पुग्ने त्यसको मेकानिजम तरिकाले बनाएको हुन्छ। त्यसकारणले मैले मकैको यो झार मार्ने यदि यसमा मैले प्रयोग गरेको भएदेखि अलिअलि बाफ पऱ्यो भने पनि मेरो खुर्सानी मर्थ्यो। त्यस कारणले गर्दाखेरि मैले सेलेक्टिभ हर्बिसाइड यसमा प्रयोग गरिनँ। यसले आजको आजै सखा चाहिँ पार्छ र मकैकोहरूले 1 महिना लगाएर बल्ल झार मार्दै जान्छ। त्यो समयसम्म मेरो खुर्सानी सबै पनि मर्न सक्छ। तर अहिले चाहिँ के छ भने जुन खुर्सानीमा झुक्किएर हात हल्लेर अथवा परेको छ त्यो खुर्सानी मर्छ, नत्र मर्दैन। यो हामीले धेरै अनुभव गरिसकेपछि तपाईँहरूलाई सिकाएको। त्यस कारणले गर्दाखेरि हजुरहरूले जहिले पनि यस्तो खेतीहरूमा होइन झार मार्दै हुनुहुन्छ भने यो प्याराक्विट छिटो झार मार्ने, अहिले हालेपछि अहिले हाल्ने खालको मर्ने खालको हाल्नुपर्ने हुन्छ। अब तपाईँले यो मकै अलि सानोमा हाल्दा मर्थ्यो, अब यो मकै अहिले केही पनि हुँदैन। किन भन्दाखेरि तपाईँको चाहिँ नि यहाँ यसका भुत्ला पातहरू छन् र मैले मकैलाई सकभर बचाएको छु। अब यहाँ अलिअलि पऱ्यो भने यो बोक्रो मात्रै मर्ने हो, यसको भित्रको केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो मकै ठुलो भइसकेको छ अनि मैले यो प्रयोग गरेँ। यदि यसमा खुर्सानी हुन्थेन भने मैले मकैको सेलेक्टिभ नै प्रयोग गर्थेँ, जसले गर्दाखेरि यी मकैहरू पनि पहिला सेलेक्टिभ प्रयोग गरेका हुन्। अहिले अलिकति बिउको कमी कमजोरी हाम्रो चाहिँ नि यो कृषि ज्ञान केन्द्रदेखि लिएर जुन कृषिका कर्मचारीहरूको केही लापरवाहीहरूले र यसको चाहिँ छनौटहरू नमिलाउने हुँदाखेरि यी मकैहरू दुई दुईवटा गुवा हाल्थ्यो भनेदेखि अहिले तपाईँको यो खेतमा रोप्ने जस्तो मकै परिरहेको छ। यसको विषयमा मैले आज उहाँहरूसँग पनि चाहिँ सम्पर्क गरेर यो भएन यो तरिका भनेर मैले उहाँहरूलाई भनेको छु। तर उहाँहरू यति घमण्डीहरू हुनुहुन्छ कि कुनै पनि कृषकले दिएका सल्लाह सुझावहरू उहाँहरूलाई बिजाउने गर्दछन्।
र यसरी कृषकलाई घाटा परेका कुराहरू उहाँहरूलाई भन्दा उहाँहरूलाई दुःख लाग्छ, तर र कृषकले यस्तो कुराहरू ल्याइसकेपछि यसलाई हामी मनन गर्छौँ, यो हाम्रो गल्ती भयो भन्ने उहाँहरूको मुखबाट कहिल्यै पनि हुन्न। र त्यस्ता कुराहरू पनि हाम्रो कर्मचारी साथीहरूले घमण्ड नगरिकन, जागिरको घमण्ड, आफ्नो ज्ञानको घमण्ड नगरिकन कृषकका कुराहरूलाई पनि बुझ्ने गर्नुहोला। र यसरी मैले आज हजुरहरूलाई बुझाएँ कि यो कस्तो ठाउँमा प्रयोग गर्ने त भन्दाखेरि अहिले मैले तपाईँको धान पनि छरेको छु, त्यसमा मैले सुरुको अवस्थामा यो प्रयोग गरेको छु, तर अगाडि नै है। तर यो चाहिँ कस्तो हो भने तपाईँले यो हाल्नुभयो अनि माटोमा नि मजाले परेको छ, अनि तपाईँको चाहिँ झार पनि भर्खरै चाहिँ गर्नुभयो, त्यसमा खेती लाउनु भयो भने पनि त्यो खेती अलिक स्लो रूपमा बढ्छ कि। त्यस कारणले यो खाली जमिनमा मात्रै हाल्ने हो होइन, यो त्यो तरिकाले गर्ने हो। अब छिटो छाटो खेत रोप्न छ, झाडी छ, यस्तो उस्तो छ भने यो हाल्ने हो। तर आधी काल्नाको तपाईँको रुदिलो, बनमारा अनि तपाईँको अमिले, यी विभिन्न किसिमका झाडीहरू छन्, पन्छाउनै नसकिन्छन् भने यसले सखाप पार्ने हो, जरेबाट सखाप पर्छ। यी सेलेक्टिभ अलिकति महँगा पनि हुन्छन् र यिनीहरू भनेको विशेष ठाउँमा विशेष तरिकाले त्यसको डेट मिलाएर, यसको घोल्ने तरिकाहरू मिलाएर हामीले प्रयोग गर्नुपर्छ। अब मात्राको कुरा आउँछ, तपाईँहरूलाई यो पनि म यो भिडियोमा पुरा गरिदिन्छु। तपाईँहरूले ठुल्ठुलो झाडी छ यो छ भने यसलाई 150 देखि 200 ml प्रयोग गर्नु भने क्विट हुन्छ, तर यसलाई चाहिँ प्रयोग गर्ने चाहिँ 70 ml देखि 80 ml पनि एक ट्याङ्कीलाई पुग्छ भनेर लेखेको हुन्छ। तर त्यसले चाहिँ अलिकति ठुल्ठुलो झाडीहरूलाई अलिकति चाहिँ काम गरेन। यो पनि हामीले 70-75 ml हाल्दा सामान्य झाडीहरू मर्छ, घाँसहरू मर्छ होइन। तर यसलाई पनि 150 ml प्रयोग गर्नुभयो भने राम्रोसँग यसले काम गर्छ। यो मैले अघि नै भनिसकेँ तपाईँको यो चाहिँ झारहरू हेरेर अहिलेको दाँजे मैले गाउँमा धेरै मारेँ, त्यसमा मैले 200 ml सम्म यो प्रयोग गरेँ टङ्कीमा है। 140 ml यहाँ प्रयोग गर्ने भनेर लेखेको हुन्छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। तर मैले के गरेँ भन्दाखेरि मरेन र यो 200 ml सम्म प्रयोग गरेँ। यसले हामीले 5 ट्याङ्की पुर्याउन सकिन्छ, तर कुनै ठाउँमा 3 ट्याङ्की, कुनै ठाउँमा 4 ट्याङ्की भन्दा मैले पुर्याउन सकिनँ। र यो पनि 12 ट्याङ्की पुग्ने ठाउँमा मैले 7 ट्याङ्कीको प्रयोग गरेर बल्ल यसले चाहिँ अहिले काम गरेको छु। र यसरी हामीले चाहिँ यी विषादीहरू औषधिहरू थुप्रै हुन्छन्। अब तपाईँको चाहिँ विभिन्न किराहरूको हुन्छ, ढोसीको हुन्छ, भुसुनाको हुन्छ, जरा कुहुनेको हुन्छ, अनि अरू औषधिहरू हुन्छ। त्यस्ता कुराहरूमा पनि पछि हामीले सल्लाह गरौँला। तर झार मार्ने भन्दैमा तपाईँहरूले जुन पाए त्यही झार मार्ने खेतीमा हाल्नु हुँदैन। यो खाली जमिनमा मात्रै खेतीमा बाफ पऱ्यो भने पनि त्यो खेती 1-2 महिना लेट हुन्छ, फल्दैन, फुल खेल्दैन, राम्रो हुँदैन, उत्पादन राम्रो आउँदैन। यसले फरक पर्दैन, बिरुवामा पार्न भएन, तर तपाईँहरूले ट्याक्क त्यसलाई चाहिँ झार भएको ठाउँमा हाल्दा केही फरक परेन। तर फेरि यिनीहरू सेलेक्टिभ हुन् के अरे भनेर त्यहाँ मिक्स खेती छ भनेदेखि यो पनि त्यसमा चाहिँ सकभर एकदमै सोचेर ख्याल गरेर मात्रै हाल्नु होला। फेरि तपाईँले लाएको अर्को खेतीलाई यसले नष्ट गर्छ। त्यस कारणले जेमा जेमा हाल्ने हो त्यसैमा हाल्नुभयो भने यसले काम गर्ने हो। र यिनीहरू सेलेक्टिभहरू भनेर अलग हुन्छन्। र अर्को भिडियोमा मैले खुर्सानीको सेलेक्टिभ इन्डिया को साथीहरूसँग कुरा गरेर मगाउँदैछु। यहाँ नेपालमा कोदो र खुर्सानी, यहाँ कोदोको पनि थुप्रै माग आइरहेको छ। यो जुन बारी छ, यो बारी मैले अहिले यही सेलेक्टिभको प्रयोग गरेर चाहिँ काम गरिदिएको थिएँ। एकवटा दोहोरा उहाँहरूले खुवाउनु भएको होइन। दुई पटकसम्म असिना आउँदा मकै त्यति उत्कृष्ट हुन चाहिँ सकेको छैन, तर दुई दुईवटा गुवा हाल्न पर्ने अहिलेको बिउको कमजोरीले गर्दाखेरि दुई दुईवटा गुवा यसले निकाल्न सकेको छैन। प्रायःजसो हामीहरूको बारीमा यतिको मलमा दुईवटा गुवा हाल्थ्यो। अब कोदोको कुरा आयो। यो कोदो मैले तपाईँहरूलाई छर्न सिकाएको छु, तर हाम्रो यस्तो मकैभित्र छर्दाखेरि तपाईँको कोदो चाहिँ हाम्रो मकैको लिएर झरीले खाएको हुँदाखेरि कि त तपाईँहरूले मकै पाकिसकेपछि अन्तिममा छर्दा राम्रो होइन, यिनै झार मर्नेहरूको प्रयोग गरेर खन्जो बिना नै तपाईँले छर्न सक्नुहुन्छ, नत्र भनेदेखि अब यसलाई चाहिँ रोप्न रोपिहाल्नुभयो। अब यसको सेलेक्टिभ हर्बिसाइड आयो भने तपाईँहरूले यो कोदो गोड्दा यो गडामा मात्रै गोड्दा 5 देखि 6 जना 5 जना चाहिँ तपाईँको मिनिमम लाग्छन्। 5 जना भनेको 2500 खाजासित 3000 रुपियाँ एउटा गरोमा कोदोमा खर्च हुन्छ। उत्पादन आउला 4000को कोदो आउला। यसको रोपेको खर्च खोइ अरू विभिन्न खर्चहरू, यसका बिउ राखेका अनि यसको खनेको यो केही पनि उठ्दैन होइन। तर अब हामीले यसलाई सेलेक्टिभको प्रयोग गरियो भने एकजना खेतालीको अथवा दुईजना खेतालीको पैसाले हामीले 5 जना खेतालीको काम गर्न सक्छौँ। त्यो पनि समय बचत, दिनभरि लाग्थ्यो भने आधी घन्टामा हामीले त्यसलाई सफलतापूर्वक काम गर्न सक्छौँ। र धेरैले के भन्ने गर्नुहुन्छ भनेदेखि झार मार्दा माटो बिग्रेला यस्ता कुराहरू चाहिँ आउँछन्, यी चाहिँ स्वाभाविक हुन् र त्यसमा म तपाईँहरूलाई एकदम क्लियर कुरो फेरि बुझाइदिन्छु।
र मानिसहरूले चाहिँ सोचिरहेका हुन्छन् झार मार्दा माटो पुरै बिग्रिन्छ भनेर। यहाँ धेरै कृषिका कर्मचारी विज्ञहरू आउँदाखेरि पनि त्यो कुराहरू उनीहरू प्र्याक्टिकलमा जाँदैनन्, थ्योरीबाट भनिराखेका हुन्छन्। हो, केमिकलहरू, युरियाहरू, डिएपी पोटास होइन बढी भयो, प्रारम्भिक मल भएन भने माटो अवश्य पनि बिग्रिन्छ। यो चाहिँ एकदमै चाहिँ 100% हो। र मैले र अर्को कुरो के थपेँ भने जस्ता यस्ता हाम्रा जङ्गल पाखा पखेरामा जति पनि घाँस पात पतङ्गा छन्, सरकारले ठुल्ठुला प्रोजेक्टहरू, ठुल्ठुला मेसिनहरू ठाउँ ठाउँमा राखेर यिनीहरूलाई सबैलाई जम्मा गर्दै अनि यिनीहरूलाई पेलेर मल बनाउने हो भने हामीले कुनै पनि डिएपी, युरिया, पोटासहरू त्यस्ता कुराहरू हाल्नु पर्दैन। त्यसले गर्दाखेरि हाम्रो माटो सधैँ चाहिँ बच्छ। तर अब तपाईँहरूले चाहिँ यो झार मर्ने कुरामा जस्तो प्रकारले मान्छेले खेती भएन अथवा असर पार्यो भन्ने कुनै एकादुई निस्किनुहुन्छ जसले जान्नुहुन्न। जस्तो मैले अघि भने त्यो ढिलो झार मर्ने हाल्नुभयो भने तपाईँहरूको यहाँ हाल्दा त्यहाँ बाफ पुगेर पनि त्यसले त्यसलाई ढिलो बनाउँछ। तर यो कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको झार जहाँको त्यहीँ छ, अब त्यसलाई मैले झार उक्काउँदाखेरि त्यो मल्चिङ सबै चेत्तिन्थ्यो, यताउता सबै निस्किन्थ्यो, खेतालाहरू लगभग यसमा मात्रै तपाईँको अहिले 40-50 जना खेताली मात्रै लाग्थे यो सबै बारीमा गर्दाखेरि होइन। मैले अहिले यसमा 2-3 हजारको औषधिले पुग्यो भनेदेखि अब म एक दिन भोले भयो। त्यसपछि अब यो के हुन्छ भन्दाखेरि मेन कुरो अहिले हाम्रो माटोमा परिहाले पनि त्यसले बिगार्दैन, केही पनि बिगार्दैन। युरिया चाहिँ नि एकदमै चाहिँ माटो जमाउने, डल्ला बनाउने, युरियाले माटो बिगार्छ, युरिया एकदमै कम प्रयोग गर्नुहोला। तर तपाईँहरूले यो हाल्नुभयो नि, मान्छेले मरिसकेपछि यो ओहो यो मरो, यस्तो मर्ने चिजले माटो क्यार्ला भन्ने मान्छे सोध्छ। तर तपाईँको यो मर्नेको लागि बनाएको सेलेक्टिभले के गर्छ, मकै मार्दैन, तपाईँको झार मार्छ। भनेपछि त त्यो मार्ने भए त मकै पनि मार्थ्यो नि त, त्यस्तो होइन। यसमा धेरै चाहिँ विज्ञानले सोचेर बनाएको हुन्छ। अब यो मर्यो नि, यो तपाईँको यहीँ कुहिएर तपाईँको यहीमा मल हुन्छ। र तपाईँहरूले खेतीमा यो प्रयोग गरेर 1-2 वर्ष हेर्नु झारमा है, झारहरू नियन्त्रण गरेर मार, त्यहाँ तपाईँले झार मारिसकेपछि तपाईँका खेतीहरू एकदम हरिया भएर निला भएर आउँछन्। र यो माटोमा पनि गणौलाहरू उत्पादन हुने, अनि गणौलाले यो झार खानको लागि यहाँ फैलने, अनि गणौलाले खनेर कमलो बनाउने, यो झारहरू जहाँको त्यहीँ चाहिँ तपाईँको कुहिएर चाहिँ नष्ट हुने हुँदाखेरि माटो पनि एकदम मलिलो हुने गर्दछ। र यो पातमा सर्र परेको हुन्छ, झारले खान्छ र यो सबै कुराहरू 7-8 दिनमा पुरै न्युट्रलाइज भएर यसले आफ्नो काम गरिसकेपछि यो यसै वातावरणमा माटोमा न्युट्रलाइज भएर सिद्धिन्छ। यो कुरा बुझ्नलाई कृषकले कृषि नै गरेको हुनुपर्छ र यसलाई चाहिँ एकदम बुझेर काम गरेको हुनुपर्छ, नत्र त्यत्तिकै हचुवामा यो त्यो भन्दैमा त्यसले चाहिँ गर्ने होइन। झार मार्ने भनेपछि हामीले झार मार्ने तरिका मिलाइएन भने त्यसमा असर देखिने हो, तर झार मार्ने तरिका मिलाइयो भने यसले केही पनि असर पारेको मैले पाएको अहिलेसम्म कति वर्ष 12-13 वर्ष भयो मैले प्रयोग गर्न आएको, त्यस्तो मैले केही असर यसको पाएको छैन। तर युरियाहरू भयो, यस्तो डिएपी पोटासहरू मात्रै बढी प्रयोग गरियो भने माटो बिग्रिन्छ। त्यस कारणले मैले अघि नै भने यस्ता पात पतिङ्गर झारपातलाई ठुलो रूपमा सरकारले ठाउँ ठाउँमा मेसिनहरू बनाउने, मलहरू बनाउने, सङ्कलन केन्द्र बनाउने र कृषकले उत्पादन गरेका चिजहरू सङ्कलन केन्द्र बनाउने र कृषकका सही मूल्यमा चाहिँ खरिद बिक्री गरिदिने हो भने बल्ल कृषकहरू राम्रोसँग धनी हुन सक्छन्। र यो चाहिँ अहिलेको गाँजादेखि लिएर अरू विभिन्न किसिमका औषधि जडीबुटीजन्य यस्ता चिजहरू यो पहाडी क्षेत्रमा हामीले मजाले लगाउन सकियो, सिँचाइका व्यवस्थाहरू गर्न सकियो, आधुनिक तरिकाले गर्न सकियो भने हाम्रो उत्पादन धेरै राम्रो हुन्छ। र अहिले तपाईँहरूले सोच्नुभयो होला यसले अरू खेती जान्दो रहन्छ क्या, किन खुर्सानी लगायो भन्नुभयो होला। यहाँ 400-500 600वटा बाँदरहरू एक दिनमा आउने गर्दछन् र अरू खेतीहरू पनि मैले जानेको छु। तर त्यो लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि बाँदरले खाइदिने भएको हुँदा मैले यो ठाउँमा अकबरे खुर्सानी चुज गरेको छु र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। र यो अहिलेको झार मार्ने जानकारीको चाहिँ अन्तिम निचोड के हो त भन्दा झार मार्ने, कुन झार मार्ने मार्दैछु, कसरी मार्दैछु, किन मार्दैछु, अनि हामीले कस्तो ठाउँमा कुन खेतीभित्र कुनले मात्रै मार्ने, सेलेक्टिभ कस्तो ठाउँमा हान्ने, सेलेक्टिभ र यो मल्टी खेती लगाएको ठाउँमा सेलेक्टिभ हान्ने कि नहान्ने, ढिलो झार मार्ने कस्तो ठाउँमा हाल्ने भन्ने कुराहरू प्रष्ट रूपमा मैले यसमा बुझाइदिएको हुँदा हजुरहरू कन्फ्युज हुन पर्दैन, किनकि हामी कृषक हो र हामीले अनुभवका साथ यी कुराहरू गरेका हुन्छौँ। जुन कुरा अनुभव गरिएको हुन्छ त्यो कुरा हामी यसमा भनेका हुन्छौँ, जो कुरा रिसर्च हुन्छ त्यसलाई हामी रिसर्चै भनेका हुन्छौँ होइन। र यसरी हामीले लाभ लिन सक्छौँ। र एग्रो चिल्ड्रेनलाई सब्सक्राइब गरेर सेयर गरेर तपाईँहरूले हामीलाई साथ दिनुहोला है। मैले आज तपाईँहरूलाई यो जानकारी दिएँ र कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। फेरि पनि यस्ता एकदमै विशेष किसिमका अनुभवहरू र यहाँ जानकारीहरू म तपाईँहरूलाई दिइराख्नेछु र कति साथीहरूले यो मेरो एग्रो चितवन युट्युब हेरेर पनि धेरै खेतीहरू गर्नुभएको छ, खुसी लाग्छ, फोन हान्नुहुन्छ। आफूले जानेका कुराहरू नि, यी कुराहरू कसैले सिकाउँदैनन्, किनकि आफ्नो व्यवसाय आफ्नो खेतीबारीमा घाटा पर्छ, यस्तो कुराहरू छरछिमेकीलाई सिकाइदिएपछि उनीहरूले पनि गर्छन्, आफूलाई घाटा पर्छ भन्ने हुन्छ। यो भनेको मेरो देशलाई नै धनी बनाउने हो। देशका सबै युवा युवतीहरू बाहिर जान नपरोस्, यही देशमा काम गर्न सकियोस्, यही देशमा हामी धनी भएर यो देशलाई स्वर्ग जस्तो विश्वको एउटा अत्यन्तै धनी राष्ट्र, अत्यन्तै स्वर्ग जस्तो ठाउँ बनाउन सकियोस् भन्ने मेरो उद्देश्यले मैले आफूले जानेका ज्ञानहरू यसरी युट्युबमा हालिदिएको छु। तपाईँहरूले पनि आफूले जानेका हाल्नुहोला र हामी समग्र नेपालीहरू मिलेर विश्वमा एक नम्बर देश बनाउनुपर्छ र सबै सुखशैल तरिकाले बाँच्नुपर्छ भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। हस्, धन्यवाद। Thank you so much.